तपाईँलाई रवि लामिछानेलाई अझै यो खालको षड्यन्त्र गर्दै गयो भने यसको असर सबैभन्दा बढी यिनै दलहरूलाई पर्नेवाला छ। सयौं हजारौं राजाहरू पाल्नुभन्दा एकजना राजा पालो, के फरक पर्छ र? 18-20 वर्षसम्म जुन गणतन्त्र भन्ने गाँडेतन्त्रले जुन नेपाली जनतालाई हायल कायल पारिसके पछाडि जो राजसभाको कुरा गरौँ, यदि नेपाली जनताले त्यो चाहन्छ भने राजसभा पनि त्यहाँ आउनुपर्ने बाध्यता हुन्छ। रवि लामिछाने नै सहकारी ठग हो भन्ने खालको भाष्य निर्माण गर्न खोजे पनि आम नेपाली जनताले त्यो कुरा एक रति पनि पत्याएको छैन। हेर्नु, सत्ताधारी दल उहाँहरू नै हुनुहुन्छ, पावर उहाँहरूसँगै छ, पहुँच उहाँहरूसँगै छ, प्रशासन उहाँहरूसँगै छ, अड्डा अदालत उहाँहरूसँगै छ, किन डराउनुहुन्छ?
सबैभन्दा ठुलो दल
छानबिन हुन दिनुहोस् न। के तपाईँको अब रमेश लेखक गृहमन्त्री नभए यो देशै खत्तम हुने हो, नचल्ने हो? गृहमन्त्री सम्हाल्न सक्ने अर्को व्यक्ति नेपाली काङ्ग्रेस र एमाले भित्र छैनन् र अरू उहाँहरूले बोल्ने एउटा हो, गर्ने अर्को। र रवि लामिछानेमाथि गरेको अन्यायको कारणले गर्दाखेरि नेपाली जनताहरूमा झन बढी राजसभाप्रतिको चाहना र राजसभालाई माया गर्ने एउटा नेपाली जनताहरूको संख्या बढेको छ। गणतन्त्रलाई गाँडेतन्त्र बनाइयो, मिसयुज भएको कारणले गर्दा योभन्दा त धेरै गुणा त्यो राम्रो हो। यो अहिलेको राष्ट्रपति भन्दा त हजार गुणा त्यो राजाको शान्ति।
क्या मान थियो, अहिले त खोइ के हो के हो।
तपाईँको एउटा आवाजलाई बन्द गरेर सधैँ राख्न सकिन्छ। आज जुन तपाईँको अहिले संसद दल बन्दै हुँदै गर्दाखेरि देशलाई घाटा होइन, यो नेपाली जनतालाई घाटा होइन, स्वदेशमा मात्रै होइन विदेशमा पनि राजसभा मय छ, विदेश पनि। अहिलेको सरकारले एउटा साधारण व्यक्तिलाई पुरै राज्य लागेर नेपाली जनताको आवाजलाई दबाउन खोज्नुको परिणाम हो। त्यसो भएको कारणले गर्दाखेरि जनताको अदालतले उसलाई अहिले पनि दोषी देखेको छैन र देख्दैन पनि। निधाउने मान्छेलाई पो उठाउन सकिन्छ त, निधाएको अभिनय गर्नेलाई त सकिँदैन। यो केटोले बोल्दै गरेको कुरा पनि गलत होइन, त्यो प्रश्न सोध्ने पत्रकारले पनि सोधेको कुरा गलत होइन। पेल्नुपर्छ, यिनीहरूलाई पेलेर जानुपर्छ। राष्ट्रपतिको डम्पिङ साइट बनाउनु भन्दा एउटा अभिभावकत्व ग्रहण गर्ने गरी राज संस्थालाई छोडिदिउँ र तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रधानमन्त्री सर्वेसर्व अधिकार चाहिँ तपाईँलाई प्रधानमन्त्रीमा हुने गरी गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ त। 10-15 दिन गृहमन्त्री राजीनामा दिएर बाहिर बस्न नसक्नुको रिजन के हो? पेलेर जानुपर्छ भन्ने खालको रिजन के हो? अर्को कुरा, सभामुख भनेको यो देशको सभाको एउटा अभिभावक होइन। बाउले कुरा सुन्नु पर्दैन अर्काको, पार्टीको झोले भएर र पार्टीको निर्णय अनुसार र पार्टीको गोटी भएर सभामुखले चल्न मिल्छ? हामीलाई चित्त बुझेको छैन, चित्त बुझेको छैन भने समस्याको समाधान गर्न खोज्ने हो कि पेलेर जबरजस्ती गरेर तपाईँको आफ्नो बाउको बक्यौ त्यो जस्तै गरेर अघि बढ्ने हो? राजसभाले गर्दै लिएको कुरालाई निर्णय रेपी भन्न पनि मिल्दैन। राजसभाले भन्नु कुरा एकहोरो एउटा रटान दियो भन्नुभन्दा पनि उसले गरेको कुरा चाहिँ व्यावहारिक हो भन्ने कुरा आम नेपाली जनताले बुझेको छ। राजा सबैको साझा। अहिले के भइरहेछ भने राष्ट्रपति संस्थाले चाहिँ जनताको आवाज बोल्नु पर्ने पार्टीको आवाज बोल्छ कि भन्ने आशंका नेपाली जनतामा भइरहेको छ। तर राज संस्था भयो भने चाहिँ पार्टीको नबोलेर जनताको आवाज बोल्लान् कि? जो व्यक्ति सहकारीको साधारण सदस्य पनि होइन, सहकारीको सञ्चालक पनि होइन, सहकारीको कहीँ कतै सहकारीको नामबाट उसलाई मुद्दा हालिएको छ, त्यो सहकारीमा न उनको कुनै दिन पाइलो परेको छ, न त्यो सहकारी उनले चिन्दथे, न सहकारी देखेका थिए, र सहकारी देख्दै नदेखेको सहकारीले लोन कसरी दियो? त्यसो हुँदाखेरि जीबी राई मात्रै होइन, सबैभन्दा ठुलो साँठगाँठ र मिल भनेको यो सहकारी सञ्चालकहरूको हो। र यो सहकारीका सञ्चालकहरूलाई एक एक जेल कोचेर भाटा हानेर बकाउनुपर्छ क्या। राम्रोलाई हाम्रो भनेर समर्थन गर्नुपर्ने र नराम्रोलाई खुरोदे खुलेर विरोध गर्नुपर्ने ठाउँमा नेपाली जनताहरू लगायत तपाईँको सारा झोले भए क्या।
यति बेला त सरकारले गरेका
र तपाईँको आफ्नो दल र समर्थक दलले गरेको कुरा जे पनि ठिक, मान्छे मारेको पनि ठिक, 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको मान्छे जुन तपाईँको बाहिर निस्केर बरबराइरहेको छ हस्पिटलभित्र, मैले मारेको हो, जलाएको हो, के गर्छस् भनेर बरबराइरहेको छ। पाप त लुक्दो रहेनछ त। त्यो राष्ट्रसभाले उठाएको कुरा एकदमै जेन्युन छ। 12 हातको टाँगाले पनि नछोएको, सहकारी काण्डमा नछोएको रवि लामिछानेलाई किर्ते जाहेरी खडा गरेर रातो दिन राजीनामा दिन बाध्य गराउने यही काङ्ग्रेस पार्टी होइन। त्यत्रो मानव तस्कर रमेश लेखकजी अहिलेका गृहमन्त्री मुछिनु भएको छ, उहाँको विषयमा पनि एउटा सत्य तथ्य बाहिर आओस्। ती सहकारी पीडक खुलेआम मार्केटमा घुमिरहेका छन्, उनीहरूलाई तपाईँलाई विधिले र कानुनले छोएन। तर जो व्यक्ति सहकारीमा तपाईँलाई गोरु बेचेको साइनो शुद्ध छैन, त्यो व्यक्तिलाई सहकारीको महाठग जस्तो गरेर देशको सबैभन्दा ठुलो लुटेरा र अपराधी यो भने जस्तो गरेर भाष्य निर्माण गरेर जुन थुन्ने काम भएको छ, नेपाली परिवर्तनगामी नेपाली जनताहरूको लागि झन ठुलो मल जलको काम गरिरहेको मैले देख्छु। पछि माओवादी पनि ट्र्यापमा पर्यो क्या। माओवादीले पनि एउटा यो छोडेर त्यो लिया जस्तो, अथवा बिचमा अग्नि सापकोटा लगायतका केसहरू बिउताएर फेरि तपाईँको एउटा माओवादीलाई ट्र्यापमा पार्ने काम पनि सरकारले गरिरहेको थियो। राजसभाले जुन उठाएको मुद्दा छ, राजसभाले उठाएको मुद्दा चाहिँ तपाईँलाई आम नेपाली नागरिकको मुद्दा हो। सिङ्गो तपाईँलाई राप्रपाले कुरा उठाइरहेको छ। नेपाली काङ्ग्रेसका र एमाले भित्रका पनि तपाईँलाई अलिकति नैतिकतामा बाँचेका इमान्दार नेताहरूले कुरा उठाइरहेका छन्। ए बाबा, कुनै पनि अपराध गरेको छैन, त्यसमा गृहमन्त्रीको संलग्नता छैन भने त उनी चोखो भएर निस्किन्छन् त भोलि। र तपाईँको रविको जुन तपाईँको पछिल्लोचोटि जुन सर्वोच्चले दिन गरेको कुरा भने आदेश लेख्नु पर्ने ठाउँमा फैसला भनेर आउन लेख्ने हतारो कसरी भयो होइन? यो कुरा विवादित भएको होइन। र अर्को कुरा भनेको सारा तथ्य प्रुफ प्रमाणहरूले चाहिँ रवि बाहिरै बसेरै उनले मुद्दा लड्न पाउने कुरा देखिँदा देखिँदै र तपाईँको सारा कानुन व्यवसायहरू उज्यालो मुद्रामा रवि बाहिर निस्किन्छन् भन्ने कुरामा 100% संसार नै तपाईँको ढुक्क थियो। त्यही अनुसारको तयारी थियो। तर रातारात एक एक घन्टाभित्रमा, आधी घन्टाभित्रमा के खिचडी पाक्यो, कुन दबाब सिर्जना भयो, त्यो कारणले गर्दाखेरि जनताले सोचेको भन्दा विपरीत निर्णय हुन गयो अथवा न्यायालयमा आफूलाई नमाने कसलाई मान्ने र। तर न्यायालयले पनि छातीमा हात राखेर नै यो कुरा सोच्नुपर्छ कि जुन 87 अर्ब पैसा घोटाला भएको छ, त्यो 87 अर्ब पैसा घोटाला हुनेमा 60 देखि 70% एमाले सम्बद्ध व्यक्तिहरू र बाँकी 30 देखि 40% व्यक्तिहरू चाहिँ तपाईँलाई काङ्ग्रेसका सम्बद्ध व्यक्तिहरू छन् भन्ने कुरा मार्केटमा क्लियर आएको छ। तर अहिले तपाईँलाई जनता माझमा सर्वे गरे हुन्छ नि, दमन गरेको रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ नि। गलत छौँ भन्ने कुरा सोच्दै सोच्दैन, किन उसलाई थाहा छ हामी गलत छौँ भन्ने कुरा। किनभने सहकारीमा 87 अर्ब पैसा हिनामिना गर्नेमा सबैभन्दा ठुलो हात एमालेको र नेपाली काङ्ग्रेसका नेताहरूको र कार्यकर्ताहरूको छ भन्ने कुरामा संसार क्लियर छ। अर्को कुरा, सहकारीमा लोन लिँदाखेरि पनि तपाईँलाई एउटा सहकारीको एउटा दायरा हुन्छ, त्यो एरियाभित्रको व्यक्तिले मात्रै सहकारी ऋण लिन पाउँछ। जो व्यक्ति उपस्थितै भएको छैन, जो व्यक्ति त्यहाँ आएकै छैन, उसले ल्याप्चै हानेको छैन, सिग्नेचर गरेको छैन, तर उसको नाममा फर्जी तपाईँलाई एउटा ऋणी बनाउनु भनेको सबैभन्दा ठुलो अपराध त्यो सहकारीका सञ्चालकहरूले पनि गरेका छन्। त्यसमाथि सञ्चालकका सञ्चालकहरू, जीवी राई लगायतका व्यक्तिहरू सबैभन्दा ठुलो दोषी छन्। रातारात तपाईँलाई कुन खिचडी पाक्यो? तर हामीले यो ठाउँमा बसेर तपाईँलाई आधिकारिक कुरा बोल्नु पर्दाखेरि अहिलेको सरकारको न्यायालय आफ्नो ठाउँमा छ, नेपाली जनताको अदालत अर्कै फरकै छ।
त आलम
रविलाई कहीँ कतै दोषी देखेको छैन, तर अहिलेको नेपालको कानुन र अहिलेको सरकारले चलाएको अदालतले चाहिँ रविलाई काहीँ न काहीँ दोषी देखिरहेकै छ। अर्को कुरा, अहिलेका सत्ताधारी दलकै नेताहरूले भनिरहेको छैनन् यो कुरा, रविमाथि अन्याय भयो, रविमाथि राजनीति प्रतिशोध भयो। र अर्को कुरा आरोप मात्रै होइन नि, रासपा, सिङ्गो राप्रपा र सिङ्गो तपाईँको नेपाली काङ्ग्रेस एमाले भित्रका एउटा नैतिकवान नेताहरूले यो प्रश्न उठाउँदै गर्दाखेरि स्वयं सरकारले सोच्नु पर्दैन, स्वयं अहिलेका गृहमन्त्री भनाउँदाले सोच्नु पर्दैन, स्वयं तपाईँको अहिलेका पार्टीले नेपाली काङ्ग्रेस र एमालेको पार्टीले सोच्नु पर्दैन यो कुरा। अब मैले जे गर्यो त्यही हुन्छ, म त बाघ हुँ सिंह हुँ भनेर दुर्गा प्रसाद अघि बढ्दै थिए, उनलाई पनि यही कुरा लाग्दै थियो होला। त्यसै गरी तपाईँको बालेन शाहले पनि कुरा अहिले मनन गरिरहेका छन्, रविजीले पनि कुरा मनन गरिरहनु भएको छ, हर्कजीले पनि तपाईँको हिजो अस्ति रुँदै हुनुहुन्थ्यो बिचरा। राजतन्त्र होइन र संस्थाको रूपमा जाउँ, परिवर्तनगामी शक्तिहरू युवा शक्तिहरू एक ठाउँमा हुनुपर्छ। कतिपय कुरा त्याग्नुपर्छ, कतिपय कुरा लिनुपर्छ। यो देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर यो 21औं शताब्दीमा हामी छौँ। संसारको गति जुन छ, सिआइबी पुग्नु हुँदैन, यिनीहरूलाई तुरुन्तै हार्ट एट्याक भइहाल्छ, यिनीहरू सिधै जेलमा के अरे हस्पिटलमा पुग्छन्। 5 स्टार होटलको एउटा तपाईँको सुविधा लिएर तपाईँको त्यहीँबाट आउट हुन्छन्। तर तिनै रवि लामिछाने हुन्, 84-85 दिनसम्म पनि एउटा कस्टडीमा बसे। कुनै बेला तपाईँको हस्पिटल डक्टरले होइन तपाईँ आज यहीँ बस्नुपर्छ भन्दा पनि म त्यहीँ जान्छु भनेर कस्टडीमा जाने व्यक्ति हो। त्यसो हुँदाखेरि उनको इमान्दारितामाथि शङ्का गर्नुपर्ने कारण मैले देख्दिनँ। नेपाली जनताको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने कुरा उहाँको मनले भन्छ क्या भन्छ, तर उहाँहरूको बाहिरको जुन तपाईँको एउटा राक्षस रूपी जुन तपाईँको एउटा ब्रह्माण्डले तपाईँ त्यो विचारले।
दर्शकबिन स्वागत छ। यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा विभिन्न तवरले अवरोध गरिरहेको छ भने सत्ता पक्ष प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने दाउमा छ। संसदमा यति बेला बजेट अधिवेशन चलिरहेको छ र फरक दृश्य के देखिएको छ भने अघिल्लो पटकको बजेट आउँदाखेरि जसरी प्रतिपक्षले मात्रै बजेटको विरोध गरेको देखिन्थ्यो, तर योचोटि सरकारले ल्याएको बजेटको विरोध सत्ता पक्षकै नेताहरूले गरिरहेका छन्। यिनै विषयहरूमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद यहाँहरू सबैजनालाई।
संसदमा रासोपाले जुन किसिमको व्यवहार देखाइरहेको छ यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
Tit for tat. अर्को कुरा भनेको जुन अहिले रासपाले उठाएको कुराहरू छ, रासपाले उठाएको कुरा एकदमै जेन्युन छ। कुनै बेला तपाईँलाई 12 हातको टाँगाले पनि नछोएको, सहकारी काण्डमा नछोएको रवि लामिछानेलाई अनावश्यक ओल्झन उठाएर अनि तपाईँलाई किर्ते जाहेरी खडा गरेर र किर्ते खातावाला र किर्ते बचतकर्ताहरू खडा गरेर र तपाईँलाई एउटा निवेदन दिएको भरमै रातो दिन तपाईँलाई त्यो नभनिकन तपाईँको 3-3 महिना संसद हल बन्द गरेर राजीनामा दिन बाध्य गराउने यही एमाले र काङ्ग्रेस होइन, यही काङ्ग्रेस पार्टी होइन भने आज तपाईँलाई त्यत्रो मानव तस्कर जस्तो एउटा गम्भीर आरोपमा तपाईँलाई रमेश लेखकजी अहिलेको गृहमन्त्री मुछिनु भएको छ भने उहाँको विषयमा तपाईँलाई अनुसन्धान होस्, उहाँको विषयमा पनि तपाईँको केही कुराहरू एउटा सत्य तथ्य बाहिर आओस्, छानबिन गर्नुपर्छ र उहाँले चाहिँ तपाईँलाई केही समय चाहिँ राजीनामा दिएर एउटा मार्ग एउटा प्रशस्त गर्नुपर्छ भन्ने अडान रासपाले राख्दै गर्दाखेरि कहाँनिर अन्याय भयो होइन? अर्को कुरा जुन तपाईँको अहिलेका गृहमन्त्री 10-15 दिन पदभन्दा बाहिर बस्दा के सर्वस्व सकिने हो? केही दिन तपाईँको एउटा बाहिर बसिदिन्छु र मार्ग प्रशस्त गरिदिन्छु, यहाँहरूले कुन कुन एङ्गलबाट एउटा अनुसन्धान गर्नुपर्छ गर्नुहोला, अनुसन्धान गरेर क्लियर गर्नुहोला, दोषी भए म कारबाही भागीदार एउटा दोषीको कारबाही भागीदार हुन तयार छु भनेर उहाँले मार्ग प्रशस्त गर्नुपर्ने ठाउँमा यो अडान किन लिइरहेको छन् तपाईँलाई यो अहिलेको सत्ताधारी दलहरूले भने यहाँनिर दालमा कुछ काला है भन्ने कुरा त दालमा कुछ काला होइन, दाल पुरै कालो छ भन्ने कुरा क्लियर भइसकेको छ त।
तर अहिलेसम्म गृहमन्त्रीको कुनै संलग्नता छैन भिजिट भिजा प्रकरणमा भनेर प्रमुख प्रतिपक्षी दल माओवादीले पनि एक किसिमले हात झिकिसकेको अवस्था छ। यसमा राष्ट्रपाले मात्रै निर्णय ढिपी गर्नु यो उचित होला र?
यस्तो छ, माओवादीले अगाडि पहिला जे वास्तविक जे हो त्यो कुरा लिएर उठायो, पछि माओवादी पनि ट्र्यापमा पर्यो क्या। यहाँ माओवादी पनि मलाई के लाग्छ भने बिचमा एक किसिमको साझेदारी भए जस्तो, अथवा माओवादीले पनि एउटा यो छोडेर त्यो लिया जस्तो होइन, अथवा बिचमा अग्नि सापकोटा लगायतका केसहरू बिउताएर फेरि तपाईँको एउटा माओवादीलाई ट्र्यापमा पार्ने काम पनि सरकारले गरिरहेको थियो। त्यसो हुँदाखेरि एक किसिमको सौदाबाजी नै हो कि भन्ने मलाई लाग्छ। तर जुन तपाईँको अहिले राजसभाले जुन उठाएको मुद्दा छ, राजसभाले उठाएको मुद्दा चाहिँ तपाईँलाई आम नेपाली नागरिकको मुद्दा हो। अर्को कुरा, यो कुरा गर्दै गर्दाखेरि राजसभाले मात्रै होइन नि, सिङ्गो तपाईँलाई राप्रपाले कुरा उठाइरहेको छ, सिङ्गो तपाईँलाई नेपाली काङ्ग्रेसका र एमाले भित्रका पनि तपाईँलाई अलिकति नैतिकतामा बाँचेका, नैतिकता भएका र इमान्दार नेताहरूले कुरा उठाइरहेका छन्। त्यसो हुँदाखेरि आम नेपाली जनताको र तपाईँ हामी जस्तो साधारण व्यक्तिको पनि चासो अथवा हाम्रो पनि भनाइ के हो भने, ठिक छ त, केही समयलाई तपाईँलाई राजीनामा दिएर मार्ग एउटा प्रशस्त गरिदेऊ न त, होइन, छानबिन गर्न देऊ, एउटा उच्च स्तरीय छानबिन गठन गरेर ए बाबा कुनै पनि अपराध गरेको छैन, त्यसमा गृहमन्त्रीको संलग्नता छैन भने त उनी चोखो भएर निस्किन्छ नि त भोलि, होइन, किन बेकारमा यो उल्झनमा पार्नु? त्यसो हुँदाखेरि राजसभाले गर्दै लिएको कुरालाई निर्णय रेपी भन्न पनि मिल्दैन। राजसभाले भन्नु कुरा एकहोरो एउटा रटान दियो भन्नुभन्दा पनि उसले गरेको कुरा चाहिँ व्यावहारिक हो भन्ने कुरा आम नेपाली जनताले बुझेको छ।
के लाग्छ तपाईँलाई, रवि लामिछाने यति बेला पूर्वपक्षका लागि जेलमा छन्। पछिल्लो समय उहाँले राजसभाको स्थापना दिवसमा दिनुभएको जुन 10वटा बुँदाको स्पष्टीकरण अथवा अभिव्यक्ति छ, त्यो हेर्दाखेरि राजसभा अहिले पनि रवि लामिछानेले जेलभित्रैबाट चलाइरहेको जस्तो लाग्दैन?
सबैभन्दा पहिला कुरा, अहिले जाल झेल षड्यन्त्र गरेर षड्यन्त्रमूलक ढङ्गबाट रवि लामिछानेलाई भित्र थुने पनि र एक किसिमको रवि लामिछाने नै सहकारी ठग हो भन्ने खालको भाष्य निर्माण गर्न खोजे पनि आम नेपाली जनताले त्यो कुरा एक रति पनि पत्याएको छैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि हो पत्याएको छैन।
ए भनेको जनताले रवि लामिछाने ठग हुन् भनेर पत्याउन तयार छैनन्।
बरु जुन तपाईँको अहिले यिनीहरूले गर्दै गरेको हरकत र रवि लामिछानेमाथि गरेको अन्यायको कारणले गर्दाखेरि नेपाली जनताहरूमा झन् बढी राजसभाप्रतिको एउटा इन्ट्रेस्ट, राजसभाप्रतिको चाहना र राजसभालाई माया गर्ने तपाईँको जनताहरूको एउटा नेपाली जनताहरूको सङ्ख्या बढेको छ। स्वदेशमा मात्रै होइन, विदेशमा पनि हेर्नुहुन्छ भने तपाईँले अहिले राजसभामय छ। विदेश पनि जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ राजसभामय भएको छ। रिजन के हो त भन्नुहुन्छ भने अहिलेको सरकारले एउटा तथ्यहीन ढङ्गबाट कुनै पनि एउटा साधारण व्यक्तिलाई पुरै राज्य लागेर नेपाली जनताको आवाजलाई दबाउन खोज्नुको परिणाम हो, होइन। त्यसो भएको कारणले गर्दाखेरि जनताको अदालतले उसलाई अहिले पनि दोषी देखेको छैन र देख्दैन पनि। र अझै यो सरकारले यही गल्ती गरेर विभिन्न किसिमका जाल झेड षड्यन्त्रहरू रचेर तपाईँलाई रवि लामिछानेलाई अझै तपाईँ रवि लामिछानेमाथि अथवा युवा शक्तिहरूमाथि चाहिँ यो खालको षड्यन्त्र गर्दै गयो भने यसको असर सबैभन्दा बढी यिनै दलहरूलाई पर्नेवाला छ। त्यो अब भावी तपाईँलाई जब सब निकट भविष्यमा नै त्यसको परिणाम देखिँदैछ।
भनेको 84को चुनावमा यसको परिणाम अथवा यसको नतिजा कता पक्षमा जनता छन् भन्ने कुरा निर्कोल हुन्छ।
होइन, 84को चुनावमा भोट हाल्ने गर्ने त अझ 2-3 वर्ष बाँकी रह्यो, आफ्नो 2 वर्ष बाँकी रह्यो, अथवा त 30-31 महिना बाँकी रह्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँलाई जनता माझमा सर्वे गरे हुन्छ नि, सोसल मिडियाबाट पनि हेरे हुन्छ नि।
तर राष्ट्रपाले जुन हस्ताक्षर अभियान चलाइरहेको छ यसको औचित्य के छ सर?
यस्तो छ, सबैभन्दा पहिलो कुरो यसले चाहिँ के गर्छ भने एउटा हस्ताक्षर अभियानले भनेको तपाईँलाई भोलि लाखौँ जनताहरूले, करोडौँ जनताहरूले कुरा उठाउँदै गर्दाखेरि साँच्चीकै कतै नेपाली एउटा व्यक्तिमाथि राज्यले दमन गरेको रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ नि। हो, त्यो तपाईँलाई जुन अहिले तपाईँको एउटा जुन एउटा के भन्छ हस्ताक्षरहरू सङ्कलन गर्ने काम भइरहेको छ, त्यो हस्ताक्षरहरूको कारणले पनि तपाईँलाई भोलि यो सरकार बाध्य हुन्छ। तपाईँले हामी साँच्चीकै गलत छौँ कि भन्ने कुरा सोच्न यो सरकार बाध्य हुन्छ। गलत छौँ भन्ने कुरा सोच्दै सोच्दैन, किन उसलाई थाहा छ हामी गलत छौँ भन्ने कुरा। किनभने सहकारीमा 87 अर्ब पैसा हिनामिना गर्नेमा सबैभन्दा ठुलो हात एमालेको र नेपाली काङ्ग्रेसका नेताहरूको र कार्यकर्ताहरूको छ भन्ने कुरामा संसार क्लियर छ। तर जो व्यक्ति सहकारीको साधारण सदस्य पनि होइन, सहकारीको सञ्चालक पनि होइन, सहकारीको काहीँ कतै कुनै पनि मापदण्डमा छैन र जुन जुन सहकारीको नामबाट उसलाई मुद्दा हालिएको छ त्यो सहकारीमा न उनको कुनै दिन पाइलो परेको छ, न त्यो सहकारी उनले चिन्दथे न सहकारी देखेका थिए। र सहकारी देख्दै नदेखेको, चिन्दै नचिनेको र त्यो सहकारी उपस्थित नभएको मान्छेलाई सहकारीले लोन कसरी दियो? त्यसो हुँदाखेरि जीबी राई मात्रै होइन, जीबी राईसँग सबैभन्दा ठुलो साँठगाँठ र मेल भनेको यो सहकारी सञ्चालकहरूको हो। र यो सहकारीका सञ्चालकहरूलाई एक एक जेल कोचेर भाटा हानेर बकाउनुपर्छ क्या। किनभने सहकारीको इथिक्सभित्र पर्छ। तपाईँ हामीले ऋण लिनु पर्यो भने सहकारीमा गएर उपस्थित हुनुपर्छ होला, 3 पुस्ते कागज गर्नुपर्छ होला, साक्षीहरू राख्नुपर्छ होला, होइन?
अर्को कुरा, सहकारीमा लोन लिँदाखेरि पनि तपाईँलाई एउटा सहकारीको एउटा दायरा हुन्छ, त्यो एरियाभित्रको व्यक्तिले मात्रै सहकारी ऋण लिन पाउँछ। जो व्यक्ति उपस्थितै भएको छैन, जो व्यक्ति त्यहाँ आएकै छैन, उसले ल्याप्चै हानेको छैन, सिग्नेचर गरेको छैन, तर उसको नाममा फर्जी तपाईँलाई एउटा ऋणी बनाउनु भनेको सबैभन्दा ठुलो अपराध त्यो सहकारीका सञ्चालकहरूले पनि गरेका छन्। त्यसरी सञ्चालकका सञ्चालकहरू जीबी राई लगायतका व्यक्तिहरू सबैभन्दा ठुलो दोषी छन्। अर्को कुरा, तपाईँलाई अहिले जुन 87 अर्ब पैसा घोटाला भएको छ, त्यो 87 अर्ब पैसा घोटाला हुनेमा 60 देखि 70% एमाले सम्बद्ध व्यक्तिहरू र बाँकी 30 देखि 40% व्यक्तिहरू चाहिँ तपाईँलाई काङ्ग्रेसका सम्बद्ध व्यक्तिहरू छन् भन्ने कुरा मार्केटमा क्लियर आएको छ। त्यसो हुँदाखेरि आज तपाईँलाई संसारले देखेको छ 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको बयान दिने व्यक्ति अहिले उम्किँदै गऱ्यो। किन? तपाईँको अहिलेको कानुनले भन्यो तपाईँलाई कुनै प्रुफ र प्रमाण भेटिएन, होइन? र अहिलेका तपाईँलाई जति पनि सहकारीका तपाईँलाई पीडकहरू छन्, ती सहकारी पीडक खुलेआम मार्केटमा घुमिरहेका छन्, उनीहरूलाई तपाईँलाई विधिले र कानुनले छोएन। तर जो व्यक्ति सहकारीमा तपाईँलाई गोरु बेचेको साइनो शुद्ध छैन, त्यो व्यक्तिलाई सहकारीको महाठग जस्तो गरेर देशको सबैभन्दा ठुलो लुटेरा र अपराधी यो भने जस्तो गरेर भाष्य निर्माण गरेर जुन थुन्ने काम भएको छ, यसले नेपाली परिवर्तनगामी नेपाली जनताहरूको लागि झन् ठुलो मल जलको काम गरिरहेको मैले देख्छु।
जस्तो तेजराज सर, जति बेला रवि लामिछानेको सर्वोच्च अदालतमा सुनवाई हुँदै थियो, त्यहाँका श्रीमानले एउटा प्रश्न गर्नुभएको थियो सरकारी वकिलहरूलाई, के तपाईँहरूले जीबी राई नभेट्टाएर रविलाई थुन्नु भएको हो? भलै उहाँ सर्वोच्चको आदेशबाट पनि पुनः जेलै बस्नुपर्ने भयो, तर त्यो प्रश्नको औचित्य चाहिँ अवस्थापित भएको हो, रविमाथिको प्रतिशोध नै हो भनेर।
होइन, सबैभन्दा पहिला कुरा जुन तपाईँको उच्च अदालतबाट पहिलो जुन उहाँलाई तपाईँको एउटा जुन निर्णय गरियो अथवा जुन आदेश आयो, त्यो आदेशमा मुखले एउटा कुरा भनियो र उसलाई पक्राउ पूर्जा जारी गरियो, तर वेबसाइटमा त अर्कै कुरा थियो नि। रातारात भोलिपल्ट तपाईँलाई फेरि इजलास बसेर सच्याइएको हो नि त।
हो।
उसलाई तपाईँको छोड्नु अथवा उसलाई बाहिर राखेर कारवाही गर्नु भन्ने कुरा निर्णयमा पहिला लेखेको देखिन्छ, तर रातारात तपाईँलाई कुन खिचडी पाक्यो होइन, एक घन्टा आधी घन्टाभित्रमा फेरि तुरुन्तै परिवर्तन भयो। त्यो कारणले गर्दा पनि नेपाली जनतामा अहिले विश्वास धेरै कम। अहिले तपाईँको निकाय अथवा तपाईँको हाम्रो भन्नु स्वतन्त्र न्यायालय भन्छौँ नि हामी, स्वतन्त्र न्यायालय पनि कतै स्वतन्त्र छैन कि भन्ने कुरा शङ्का उब्जिएकै हो, नउब्जिएको होइन छ कि भन्ने छ होइन।
भनेको राजनीतिक दबावमा न्यायालय पनि छ कि भन्ने।
तपाईँको एउटा आम नेपाली जनताले त यो कुरा भनेकै छन्, तर हामीले यो ठाउँमा बसेर तपाईँलाई आधिकारिक कुरा बोल्नु पर्दाखेरि
जस्तो आलमकै कुरा गर्नुभयो तपाईँले, आलम छुट्नुभन्दा अगाडि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा भन्नुभएको छ, म कसरी हुन्छ आलमलाई छुटाएरै छोड्छु भनेर। त्यो कुरा स्थापित हुनु र रवि जस्तो मान्छे जो सहकारी ठगी प्रकरणमा जेल जानु, जसले सहकारीको पाइला पनि टेकेको छैन भनेर आधार प्रमाणहरू देखिएका छन्, यसले काहीँ न कतै न्यायालय पनि दबावमा छ कि भन्ने कुराको आभास जनतालाई चाहिँ हुन्छ।
100% हुन्छ होइन। सबैभन्दा पहिला कुरा यो कुरा देखिन्छ। अर्को कुरा पछिल्लोचोटि जुन सर्वोच्चमा रविको विषयमा जुन फैसला जुन आदेश जुन कुरा आउँदै थियो, आदेश आउने कुरामा नि फैसला र आदेश दुईवटा कुरामा कन्फ्युजनको कुरा आएन र। एक त उच्चमा पनि त्यो कुरा आएको थियो, त्यो प्रुफ तपाईँको एउटा वेबसाइटमा हेर्दाखेरि चाहिँ रवि छुटेको देखिन्छ, तर यता पेपरमा चाहिँ रवि फेरि थुनामा जानुपर्छ भन्ने कुरा देखियो। अर्को कुरा तपाईँको रविको जुन तपाईँको पछिल्लोचोटि जुन सर्वोच्चले दिन गरेको कुरा भने आदेश लेख्नु पर्ने ठाउँमा फैसला भनेर आउन लेख्ने हतारो कसरी भयो होइन, यो कुरा विवादित भएको होइन र।
हो।
अर्को कुरा भनेको सारा तथ्य प्रुफ प्रमाणहरूले चाहिँ रवि बाहिरै बसेरै उसले मुद्दा लड्न पाउने कुरा देखिँदा देखिँदै र तपाईँको सारा कानुन व्यवसायहरू उज्यालो मुद्रामा रवि बाहिर निस्किन्छन् भन्ने कुरामा 100% संसार नै तपाईँको ढुक्क थियो होइन, त्यही अनुसारको तयारी थियो। तर रातारात एकै घन्टाभित्रमा आधी घन्टाभित्रमा के खिचडी पाक्यो, कुन दबाब सिर्जना भयो, त्यो कारणले गर्दाखेरि जनताले सोचेको भन्दा विपरीत निर्णय हुन गयो। त्यही पनि तपाईँको एउटा सर्वोच्च अदालतप्रति हाम्रो सम्मानै छ होइन, अथवा न्यायालयमा आफूलाई नमाने कसलाई मान्ने र, तर न्यायालयले पनि एउटा छातीमा हात राखेर नै यो कुरा सोच्नुपर्छ कि भन्ने कुरा आम नेपाली जनताले बुझिरहेका छन्। त्यसो हुँदाखेरि अहिलेको सरकारको न्यायालय आफ्नो ठाउँमा छ, नेपाली जनताको अदालत अर्कै फरकै छ। नेपालीको जनताको अदालत भनेको सबै नेपाली जनताको मनभित्र छ, नेपाली जनताको भित्रको हृदयभित्र छ।
भनेको
नेपाली जनताको हृदयभित्र र नेपाली जनताको मनभित्र भएको अदालतले रविलाई कहीँ कतै दोषी देखेको छैन, तर अहिलेको नेपालको कानुन र अहिलेको सरकारले चलाएको अदालतले चाहिँ रविलाई काहीँ न काहीँ दोषी देखिरहेकै छ।
रविले नेपाली जनताबाट चाहिँ न्याय पाउँछन्। यति बेला आम जनताको प्रश्न छ, रवि पनि त्यही सार्वभौम संसद हुन् जो जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका थिए र रमेश लेखक पनि त्यही क्याटेगोरीको संसद हुन्, प्रत्यक्ष निर्वाचित संसद हुन्। उनी पनि गृहमन्त्री हुन्, रवि पनि गृहमन्त्री थिए। संसदको कानुन त एउटै छ, रविलाई लाग्ने कानुन गृहमन्त्री रमेश लेखकलाई किन लागेन?
यो जनताले प्रश्न गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन, यो कुरा त संसद हलमै पनि ज्ञानेन्द्र शाहीले कुनै बेला भनेकै थिए क्या, यो कुरा चित्त पनि बुझाएको थियो मलाई। एउटा केपी शर्मा ओलीको अथवा अहिलेको चल्दै गरेको सरकारको कानुन छुट्टै कानुन बनाऊ, नेताको लागि छुट्टै कानुन बनाऊ र नेपाली जनतालाई छुट्टै कानुन बनाऊ।
तर यहाँ नेता नेतामा पनि विभेद देखियो सर।
देखियो त। त्यसो हुँदाखेरि अहिले नेता सबैभन्दा पहिला कुरा यो कुरा गर्दै गर्दाखेरि रासपाका समर्थकले मात्रै होइन नि, आम जनताको कुरा सुन्नु पर्यो एउटा कुरा। अर्को कुरा अहिलेका सत्ताधारी दलकै नेताहरूले भनिरहेको छैनन् यो कुरा, रविमाथि अन्याय भयो, रविमाथि राजनीति प्रतिशोध भयो, होइन, बस भयो भन्ने कुराहरू छ भने अहिलेको जुन तपाईँको अहिलेका सत्ताधारी दलकै तपाईँको वरिष्ठ नेताहरूले नै गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ त।
त्योभन्दा पनि चर्को आवाज त गृहमन्त्रीको राजीनामा मागिरहेका छन् अहिलेका गृहमन्त्रीको।
तर 10-15 दिन गृहमन्त्री राजीनामा दिएर बाहिर बस्न नसक्नुको रिजन के हो, होइन? र जसरी पनि पेलेर जानुपर्छ भन्ने खालको रिजन के हो, कारण के हो? अर्को कुरा नेपाली जनताले जिताएर पठाएका अधिकार तपाईँको संसदहरूको संवैधानिक अधिकार सबैको बराबर हुँदैन।
भनेको सत्ताकै खेल हो यो।
अर्को कुरा सभामुख भनेको यो देशको सभाको एउटा अभिभावक होइन, बाउले कुरा सुन्नु पर्दैन अर्काको, पार्टीको झोले भएर र पार्टीको निर्णय अनुसार र पार्टीको गोटी भएर सभामुखले चल्न मिल्छ। त्यत्रो सभासद संसदहरूले त्यहाँ कुरा उठाइरहेका छन्, हामीलाई चित्त बुझेको छैन। चित्त बुझेको छैन भने समस्याको समाधान गर्न खोज्ने हो कि पेलेर जबरजस्ती गरेर तपाईँको आफ्नो बाउको बक्यो त्यो जस्तै गरेर अघि बढ्ने हो?
तर तेजराज सर, देशको प्रधानमन्त्री झोले बन्न मिल्छ भने सभामुख झोले बन्न किन नमिल्ने?
यही त बस यो देशको सबैभन्दा ठुलो अभिशाप यही त हो। तपाईँ हामीलाई अहिले बोल्न बाध्य यही कुराले त बनायो। नेपाली जनताहरूले राम्रोलाई राम्रो भन्न छोडे, राम्रोलाई हाम्रो भन्नुपर्ने, राम्रोलाई हाम्रो भनेर समर्थन गर्नुपर्ने र नराम्रोलाई खुलेर विरोध गर्नुपर्ने ठाउँमा नेपाली जनताहरू लगायत तपाईँको सारा झोले भए क्या।
यति बेला त सरकारले गरेका।
पार्टीले गरेको कुरा र तपाईँको आफ्नो दल र समर्थक दलले गरेको कुरा जे पनि ठिक, मान्छे मारेको पनि ठिक होइन। 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको मान्छे जुन तपाईँको बाहिर निस्केर बरबराइरहेको छ हस्पिटलभित्र, मैले मारेको हो, जलाएको हो, के गर्छस् भनेर बरबराइरहेको छ। पाप त लुक्दो रहेनछ त, होइन? पाप त लुकाउन खोजे पनि उसकै मुखैले आएर तपाईँको एउटा अनकन्सियस अवस्थामा पनि बोलिरहेको कुरा त मार्केटमा आयो त, आइरहेको छ त, होइन? त्यो कारणले गर्दाखेरि अहिलेको सरकारले एउटा आफ्नो नैतिकता, नैतिक धरातल पनि गुमाइसकेको हो कि भन्ने कुरा चाहिँ तपाईँलाई यस्तै यस्तै कारणले गर्दा हो कि जस्तो लाग्छ क्या।
तर जब रविको प्रसङ्ग आउँछ त्यसमा जोडिएर आउने पात्र गगन थापा हुन्। जति बेला रविमाथि आरोप लाग्दै गर्दाखेरि संसदबाट मसँग प्रमाण छ भनेर कागजका पानाहरू गगन थापाले देखाउने गर्थे, तर यति बेला यत्रो ठुलो प्रकरण जो नेपालको सार्वभौम सत्तासँग सिधै जोडिएको छ, भिजिट भिजा प्रकरण, यत्रो प्रकरण आउँदाखेरि गगन थापाले एक शब्द काहीँ यो विषयमा बोल्न सकेका छैनन्, न त गृहमन्त्रीको राजीनामा एकैपटक माग्न सकेका छन्। किन यसरी मौन बसे गगन थापा?
त्यो सबैभन्दा पहिलो कुरा मैले भन्छु क्या, मान्छे भइसकेपछि एउटा नैतिक धरातल गुमाउनु हुँदैन मान्छेले, होइन? एउटा मान्छेको एउटा बोल्ने, बाहिर मान्छेसँग बोल्ने पनि एउटा हैसियत र औकात मान्छेले राखिराख्नुपर्छ। त्यो हाम्रो व्यवहार, हाम्रो व्यवहार नै हाम्रो परिचय हो क्या। गगन थापाले यति धेरै चनाखो राख्ने मान्छेले, यति धेरै नेपाली जनताको चासो राख्ने मान्छेले अहिलेको त्यति ठुलो कुरामा उसले आवाज उठाउनु पर्दैन। एउटा नेपाली काङ्ग्रेसको तपाईँलाई एउटा सचेतक अथवा तपाईँलाई एउटा महामन्त्रीको हैसियतले यत्रो कुरा मार्केटमा आएको छ। हाम्रा नेताहरू अरू नेताहरू कमी भएको खडेरी लागेको भन्ने होइन। त्यसो हुँदाखेरि अहिलेको गृहमन्त्रीले 10-15 दिन राजीनामा दिएर बस्नुहोस्, राजीनामा दिनुहोस्, छानबिन गरेर दिनुहोस् न त। तपाईँ दोषी होइन भने त किन तपाईँलाई कसलाई के डर हुन्छ र, होइन? जुन एउटा तपाईँको अहिलेको एउटा नेपाली जनताबाट अधिकार समाप्त आएका संसदहरू छन्, उनीहरूको कुरालाई रेस्पेक्ट गर्दै र आम मार्केटमा आएको नेपाली जनताहरूप्रति जुन किसिमको भ्रम छ त्यो भ्रम चिर्नको लागि पनि तपाईँ क्लियर हुनुपर्छ। तपाईँले अहिले राजीनामा दिएर बाहिर बस्नुपर्छ भन्ने पनि हैसियत त्यो हिम्मत राख्नु पर्दैन। त्यो कारणले गर्दाखेरि आज कुन नैतिकताले बोल्नु हो क्या तपाईँहरू, होइन? गगनजीलाई म प्रश्न गर्छु, तपाईँ कुन नैतिकताले बोल्दै हुनुहुन्छ? तपाईँले यो नैतिकता राख्नु पर्दैन। कुनै बेला रविको विषयमा तपाईँलाई घोक्रो फुटुन्जेल कराउनेले आज बोल्नु पर्दैन। होला गृहमन्त्रीले हामीले अपराधीकरण गरेको होइन, गृहमन्त्री तपाईँको अहिलेका गृहमन्त्री तपाईँको मानव तस्करी नै हुन् भन्ने हामीले भनेको होइन, तर यो कुरा मार्केटमा उठिरहेको छ भने उनलाई पनि त क्लियर हुने मौका त हो त, उनलाई पनि दुधको दुध पानी पानी हुने मौका त हो त आरोप लगाइसकेपछि।
आरोप त लाग्यो।
र अर्को कुरा आरोप मात्रै होइन नि, सिङ्गो तपाईँलाई रासोपा, सिङ्गो राप्रपा र सिङ्गो तपाईँको नेपाली काङ्ग्रेस एमाले भित्रका एउटा नैतिकवान नेताहरूले यो प्रश्न उठाउँदै गर्दाखेरि स्वयं सरकारले सोच्नु पर्दैन, स्वयं अहिलेका गृहमन्त्री भनाउँदाले सोच्नु पर्दैन, स्वयं तपाईँको अहिलेका पार्टीले नेपाली काङ्ग्रेस र एमालेको पार्टीले सोच्नु पर्दैन यो कुरा। नेपाली जनताको एउटा अधिकारलाई कुण्ठित गरेर तपाईँको एउटा आवाजलाई बन्द गरेर सधैँ राख्न सकिन्छ? आज जुन तपाईँको अहिले संसद दल बन्दै हुँदै गर्दाखेरि देशलाई घाटा होइन यो, नेपाली जनतालाई घाटा होइन। अहिले तपाईँलाई एउटा तपाईँको बन्द सत्रको अथवा तपाईँको अहिले बजेटिङको कुराहरू आएको छ, देशलाई तपाईँलाई कसरी बजेट बाँडफाँड गर्ने, कसरी देशको एउटा भलो उत्थान गर्ने, देशलाई कसरी समृद्धितिर लाने भनेर छलफल गर्नु बेलामा रातो दिन झगडा गरेर तपाईँलाई एउटा संसद हल बन्द गर्नुपर्ने कन्डिसन किन आयो त? एकजना गृहमन्त्रीको कारणले गर्दा आउन हुन्छ त्यो? गृहमन्त्रीले तपाईँलाई केही दिन राजीनामा दिएर बाटो सफा गर्दा अथवा बाटो क्लियर गर्दा र तपाईँको ल मेरो विषयमा पुरा छानबिन गर्नुहोस् भनेर बाहिर बसिँदाखेरि के यहाँ आकाशै भाँसिन्छ, धरती नै भाँसिन्छ, यो 10 सकिन्छ, यो सरकार ढलिहाल्छ? सरकार ढालेर प्रधानमन्त्री राजीनामा दियो पनि भनेको होइन होला। मात्रै गृहमन्त्री राजीनामा दिएर बाटो प्रशस्त मार्ग प्रशस्त गर भनेको मात्रै नै हो।
तर तेरा सर, एकतर्फको पाटो गृहमन्त्रीको भयो, तर अर्कोतर्फ हेर्दाखेरि युवाहरू एकपछि अर्को दमनमा परिरहेका छन्। यति बेला पछिल्लो समयमा रवि समेत जेलमा गइसकेपछि केही आशा राजामा पनि देखिएको थियो, जनताहरू सडकमा आउनेसम्मको अवस्था बन्यो। बालेन शाहलाई पनि एक्ल्याउने कोसिस गरियो, उहाँका राइट ह्यान्ड भनिएका राजु पाण्डेलाई निलम्बनसम्म गर्नेसम्मको अवस्थामा पुग्यो। त्यति भइरहँदाखेरि पनि युवामा चेतना, अब हामी पनि मिल्नुपर्छ, जसरी ठुला दलहरू मिलिरहेका छन् हामी पनि त्यही बाटोबाट जानुपर्छ भन्ने किसिमको चेतना किन आउन सक्दैन?
यस्तो छ, सबैभन्दा पहिला कुरो भनेको युवाहरूमा अहिले चेतना नआएको होइन। प्रशस्त तपाईँ हामी जस्तो देशप्रेमी, राष्ट्रप्रेमी अथवा तपाईँको जनताप्रेमी युवाहरूमा यो चेतना आएको छ, नआएको होइन। अर्को कुरा
तर हेर्नुहोस् त, जस्तो कि सतहमा समाचारहरू आएका छन्, राजसभाबाट शोभना श्रेष्ठ बालेनसँग नयाँ पार्टी खोल्नका लागि जाने कि मुकुल ढकालहरू यताको लबिङमा लाग्ने कि, यसो गर्दाखेरि त युवा युवा बीच पनि फाटो आउने नयाँ खेल सुरु भयो कि भनेर आकलन हुँदैन र?
होइन, सबैभन्दा पहिला कुरा यसको मलजल गर्ने काम त सरकारले त गर्यो त होइन। कुनै बेला रविलाई म एक्लै हुँ, म सिङ्गल अगाडि बढ्न सक्छु भन्ने लाग्दै थियो होला, बालेनलाई मभन्दा अर्को कोही छैन, म सिङ्गल ह्यान्ड पनि गर्न सक्छु भन्ने लाग्दै थियो होला, अब जनता मेरो पक्षमा आए म जे गर्दा नि हुन्छ भन्ने कुरा हर्कलाई पनि लाग्दै थियो होला होइन। अब मैले जे गर्यो त्यही हुन्छ, म त बाघ हुँ, सिंह हुँ भनेर दुर्गा प्रसाई अघि बढ्दै थिए, उनलाई पनि यही कुरा लाग्दै थियो होला। तर अहिले आम तपाईँले भने जस्तो दुर्गा प्रसाईले पनि कुरा सोचिरहनु भएको होला, त्यसै गरी तपाईँको बालेन शाहले पनि कुरा अहिले मनन गरिरहेका छन्, रविजीले पनि कुरा मनन गरिरहनु भएको छ, हर्कजीले पनि तपाईँको हिजो अस्ति रुँदै हुनुहुन्थ्यो बिचरा, उनीमाथि पनि कति धेरै वज्रपातहरू गरिरहेका छन्, कति धेरै घेराबन्दी पारेका छन् भन्ने कुरा सारा संसारले देखेको छ। त्यसो हुँदाखेरि अब स्वयं लिडिङ गर्दै गर्छु भन्ने साथीहरूले पनि कुरा बुझ्नु भएको छ र उहाँहरूलाई सपोर्ट गर्ने हामी जस्ता तमाम युवाहरूले पनि कुरा बुझेका छन्। त्यसो हुँदाखेरि हेर्दै जानु होला, सबै युवाहरू एक ठाउँमा आउँछन्।
यो भनेको रवि, बालेन, दुर्गा प्रसाई, हर्क लगायत गोपी हमालहरू सम्पूर्ण फरक शक्तिहरू एककट्ठा भएर अब अगाडि बढ्ने वातावरण चाहिँ अथवा माहौल सिर्जना हुनेवाला छ।
यदि तपाईँलाई मै खाउँ मै लाउँ सुख चैन मै गरौँ भन्ने भावनालाई छोडेर वास्तवमा देश र जनताको लागि केही गर्नुपर्छ भन्ने धारणा साँच्चीकै तपाईँ हामी युवाहरूसँग पलाएको हो भने सबै युवाहरू एक ठाउँमा आउनुको विकल्प छैन।
तर त्यसको लागि पनि यस्तो भनिन्छ नि, यति बेला एकवटा शक्ति भनेको अदृश्य रूपमा राजा पनि हुन्। अब रवि, बालेन जस्ता युवाहरू देशमा अभिभावक चाहिन्छ भन्ने मुद्दा बोकेर राज संस्थालाई संवैधानिक बनाएर कार्यकारी प्रधानमन्त्रीको मुद्दा लिएर गयो भने सबैभन्दा शक्तिशाली हुने बाटो त्यो हो भनेर पनि विश्लेषण गर्ने गरिन्छ। तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला कुरो, सबैभन्दा राम्रो सुन्दर व्यवस्था भनेको प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था नै हो। तर यो के भयो, मिसयुज भयो होइन।
फेल भयो नि सर यो।
यसलाई तपाईँको मिसयुज गरे, यसलाई तपाईँको एउटा गलत ढङ्गले प्रयोग गरेको कारणले गर्दाखेरि अहिले विकल्पको आवाज र विरोधको आवाजको रूपमा राजाको रूपमा अगाडि आइरहेको छ, जसले गर्दाखेरि आज लोकतन्त्र र गणतन्त्रभन्दा राम्रो फुलबारी अर्को छैन भन्ने युवाहरू पनि के सोच्न बाध्य भयो भने एउटा अभिभावकत्व ग्रहण गर्नलाई राज संस्थाको रूपमा के छ र एउटा सेरेमोनियल किङ होइन, सेरेमोनियल राजा, एउटा तपाईँले एउटा संस्थाको रूपमा मात्रै राजालाई राखिदिउँ, किन बेकारमा वर्षैपछि राष्ट्रपति चुज छानेर फेर्ने बदल्ने गरेर एउटा डम्पिङ साइट बनाउने राज्यलाई, यो देशलाई राष्ट्रपतिको डम्पिङ साइट बनाउनुभन्दा एउटा अभिभावकत्व ग्रहण गर्ने गरी राज संस्थालाई छोडिदिउँ र तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रधानमन्त्री सर्वेसर्व अधिकार चाहिँ तपाईँलाई प्रधानमन्त्रीमा हुने गरी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा जाउँ भन्ने खालको सोचमा आम नेपाली जनताहरू युवाहरू अहिले पुगिरहेको मैले देख्छु होइन। कता कता त्यो कुरा सही हो कि जस्तो मलाई पनि लाग्छ कहिलेकाहीँ। तर यद्यपि अहिलेको यो जमानामा राजा भनेर एउटा व्यक्तिमाथि शरण पर्नुभन्दा लोकतान्त्रिक गणतन्त्र व्यवस्था त राम्रो हो त, तर मिसयुज भयो। मिसयुज भएको कारणले गर्दा 601 जना सयौँ हजारौँ राजाहरू पाल्नुभन्दा एकजना राजा पालौँ, के फरक पर्छ र?
जनताको हातमा शासन जाओस्।
जनताको शासन जनताको हातमा हुन्छ, राजतन्त्र होइन र संस्थाको रूपमा जाउँ।
भनेको
भन्ने सेरेमोनियल किङको रूपमा जसरी अहिले पनि राष्ट्रपतिले के नै गरे हो र, राष्ट्रपति भनेको राष्ट्रपति भनेको राष्ट्रको पति हुनुपर्ने, सम्पूर्ण देशको जनताको पति हुनुपर्ने, बाबा हुनुपर्ने त हुन सकेनन्।
तर
किन पार्टी दलका मात्रै भए होइन?
दलका पति भयो भनिन्छ।
तर राजा सबैको साझा, एउटा राज संस्था भनेको त सबैको साझा हुन्छ, कुनै दलका हुँदैनन् र उनको आँखाले न्याय र अन्यायलाई छुट्याएर हेर्छ होइन? र यो गलत भयो, यो सही भयो, यो गर भनेर जनताको आवाज। अहिले के भइरहेछ भने तपाईँको राष्ट्रपति अथवा राष्ट्रपति प्रणालीमा जाँदाखेरि एउटा राष्ट्रपति संस्थाले चाहिँ जनताको आवाज बोल्नु पर्ने, पार्टीको आवाज बोल्छ कि भन्ने आशंका नेपाली जनतामा भइरहेको छ। तर राज संस्था भयो भने चाहिँ पार्टीको नबोलेर जनताको आवाज बोल्लान् कि भन्ने आशा न हो। त्यसो हुँदाखेरि म त देख्छु तपाईँलाई अहिलेको जुन राज संस्थाको कुरा आएको अगाडि आएको छ त्यो भनेको विकल्प र विरोधको रूपमा आएको हो।
तर एउटा प्यारालल अवस्था बनेको छ, जसरी राजा देशमा स्थापना हुनुपर्छ भनेर गणतन्त्र आएदेखि लड्दै आएको एउटा शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संसदमा रवि लामिछानेको विषयलाई र गृहमन्त्रीको राजीनामाको विषयलाई एकदमै साथ दिएर रासपाका सांसदहरू सँगसँगै हात मिलाएर अगाडि बढिरहेको अवस्थामा रासपा स्वयंले पनि देशमा प्रदेश संरचना खारेज हुनुपर्छ भनेर भनिरहेको अवस्थामा यो दुईटा पार्टीहरूको एकताको बिन्दु अथवा भोलिको दिनमा यिनीहरू सँगै आएर लड्नका लागि र देशको विकास अथवा देशका जनताको अवस्था परिवर्तन गर्नका लागि एकै ठाउँमा आउने अवस्था चाहिँ राजा हुन्छन् कि भन्ने पनि त आकलन गर्ने अवस्था त छ नि जनताले।
यस्तो छ, यो देशको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो तागत भनेको नेपाली जनता हो। नेपाली जनताले चाह्यो भने नहुने केही पनि छैन। कुरा बुझ्नु भएन? आज नेपाली जनताले राज संस्था चाहिन्छ भन्यो भने प्रचण्डको बाबु के लाग्छ र? कुनै बेला प्रचण्डले तपाईँलाई जनयुद्ध सुरु गर्दै गर्दा नेपाली जनताको साथ नदिएको, नेपाली जनताले साथ नदिएको भए त्यो महान जनयुद्ध सफल हुन्थ्यो र? हुँदैन थियो नि त। त्यो समयअनुसारको कुरा हुन्छ। त्यो बेला नेपाली जनताले परिवर्तन खाँचो थियो, राज संस्थाको विरुद्ध पनि गयो होला के। तर आज 18-20 वर्षसम्म जुन गणतन्त्र भन्ने गाँडेतन्त्रले जुन नेपाली जनतालाई हायल कायल पारिसके पछाडि नेपाली जनताले अलि त्यता पक्षमा गयो भने सबैभन्दा ठुलो तागत, सबैभन्दा ठुलो शक्ति नेपाली जनताले राख्छ। नेपाली जनताले चाह्यो भने नेपाली जनताको विकल्पमा कोही पनि जान सक्दैन। त्यो हुँदाखेरि अब तपाईँले अहिले भन्नुभएको परिवर्तन, जो राजसभाकै कुरा गरौँ, परिवर्तनगामी शक्तिको रूपमा अगाडि आउँदै गरेको छ भने नेपाली जनताकै चाहना अनुसार जानु पर्यो नि त।
तर यो कुरो बस चलिरहँदाखेरि
यदि नेपाली जनताले त्यो चाहन्छ भने राजसभा पनि त्यहाँ आउनुपर्ने बाध्यता हुन्छ र आउँछ पनि होला, मलाई जहाँसम्म लाग्छ।
तर जसरी भनिरहँदाखेरि यदि रासपा राजावादी मुद्दामा गयो भने त अहिले देशमा रहेका युवाहरू सबैभन्दा धेरै कुन पार्टीमा छन् भने त्यो रासपा नै हो भनेर भनिन्छ। रासपाले त्यो बाटो पक्रियो भने त राजालाई गद्दीमा बस्ने बाटो पनि सहज बन्ला नि त।
तर एउटा कुरा यसो भन्दै गर्दाखेरि रासपाले कहिले पनि राजा चाहिँदैन पनि भनेको छैन, चाहिन्छ पनि भनेको छैन। यो कुरामा ऊ तटस्थ छ। उसको जहिले पनि तपाईँले सोच्नुहुन्छ भने जनताको चाहना के हो, हामी त्यही अनुसार जान्छौँ भन्ने नै छ। त्यसो हुँदाखेरि आज फेरि तपाईँलाई रासपाले राजाको विरोध गरेर अगाडि जान सक्ने अवस्था पनि त छैन।
छैन।
किनभने तपाईँलाई 36 वर्षदेखि यो देशमा तपाईँको एक किसिमको राज गरिरहेका मयौँ भनेका दलहरूको हातमा शासन, सत्ता, शक्ति, पावर, पहुँच सबै उनीहरूसँग छ र उनीहरूले तपाईँलाई रसातलमै पुर्याउने गरी तपाईँलाई दमन गरिरहेको अवस्थामा अहिले राजाको विरोध गर्न सक्ने अवस्था र हैसियत तपाईँको रासपाको पनि त छैन नि, छैन होइन।
छैन।
त्यसो हुँदाखेरि रासपाले पनि तपाईँलाई के बुझ्नु जरुरी हुन्छ भन्दाखेरि भोलिको दिनमा नेपाली जनताको आवाज के हो त्यो कुरालाई बुझेर नै अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो जस्तो परिवर्तनगामी शक्तिहरू, युवा शक्तिहरू एक ठाउँमा आउनुपर्छ, कतिपय कुरा त्याग्नुपर्छ, कतिपय कुरा लिनुपर्छ होइन। सबै कुरा आफूले सोचे जस्तो पनि हुँदैन नि त होइन। त्यसो हुँदाखेरि यो देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर यो 21औँ शताब्दीमा हामी छौँ, संसारको गति जुन छ त्यो गतिमा अघि बढ्नको लागि चाहिँ संसार कुन तरिकाले अघि बढेको छ त्यही तरिकाले सोच्न सक्ने भिजनरी युवा नेताहरूको खाँचो छ, युवाहरूको खाँचो छ। त्यो युवाहरूले आउँदाखेरि तपाईँको कहिलेकाहीँ आफ्नो कतिपय ढिपीहरूलाई छोडेर अरूलाई पनि साथमा लिएर जानुपर्ने बाध्यता हुनसक्छ। त्यसो हुँदै गर्दाखेरि तपाईँलाई सारा नेपाली जनताले राजा चाहे भनेदेखि कसको बाबु के लाग्छ?
तर रविमाथि त एक किसिमको बाध्यता आइलाग्यो नि सर, जसरी उहाँले हुङ्कार छाँट्नुहुन्थ्यो यही अवस्थाभित्र व्यवस्था के अरे यही व्यवस्थाभित्र जनताको अवस्था बदल्न आएका हौँ भनेर उहाँले हुङ्कार छाट्नुहुन्थ्यो, तर त्यो हुङ्कार त यति बेला एउटा जेलको कोठामा गएर खुम्चिएर बस्नु परेको छ। अब त्यो हुङ्कारलाई बुलन्द गर्नका लागि पनि अब हामीले अवस्था परिवर्तन गर्न सकेनौँ, अब व्यवस्था परिवर्तनमा लाग्छौँ भनेर बोल्ने दिन आएन रवि लामिछानेले।
होइन, मैले अघि नै भने नि, उहाँले भनेको कुरा गलत होइन नि। उहाँले भनेको कुरा भन्दा जस्तो यो अहिलेको तपाईँलाई 21औँ शताब्दीमा सबैभन्दा सुन्दर व्यवस्था त्यही हो। नेपाली जनताबाट छानिएका एउटा कर्मठ व्यक्तित्व, एउटा साधारण एउटा नेपाली पनि भोलि गएर राज्य राष्ट्रपति भएर बस्न सक्थ्यो होइन, एउटा देश र हितको लागि काम गर्न सक्थ्यो, आफ्नो पावर र पहुँच देखाउन, आफ्नो क्षमता देखाउन सक्थ्यो होइन। तर यहाँ के भइदियो भने गणतन्त्रलाई गाँडेतन्त्र बनाइयो, आफ्नो आफ्नो अनुपातमा अथवा आफ्नो अनुकूलमा प्रयोग गरियो र यसमा तपाईँलाई एउटा पारिवारिक जस्तो र एउटा गठबन्धन जस्तो एउटा झुन्ड जस्तो बनाइयो। त्यो कारणले गर्दा मिसयुज भयो। मिसयुज भएको कारणले गर्दा योभन्दा त धेरै गुणा त्यो राम्रो हो। यो कुरा त प्रचण्डले स्वयंले पनि बोलेका त छैनन् र, उहाँले बोल्नु भएको छ।
भन्नुभएको छ उहाँले, राजाका पालामा क्या शान थियो, क्या मान थियो, अहिले त खोइ के हो के हो।
यो अहिलेको राष्ट्रपति भन्दा त हजार गुणा त्यो राजाको शान थियो भनेर प्रचण्डले स्वयं बोले होइन र भने।
हो।
त्यसो भए मैले भने नि प्रचण्डले पनि जुन तपाईँको कुनै बेला आवाज उठाए त्यो बेला आवश्यकता थियो क्या, थियो होला र उनले उठाए। र अहिले आउँदै गर्दाखेरि यो कुरा हुँदै गर्दाखेरि उनले पनि सोच्न बाध्य भएका होलान् मलाई जस्तो लाग्छ। अर्को कुरा माओवादीले पनि त्यो बेला पनि तपाईँलाई मलाई लाग्छ राजतन्त्रको विषयमा, राज संस्थाको विषयमा कुरा होइन, उसले तपाईँको एउटा संविधान सभाको मात्रै कुरा उठाएर अघि युद्धमा गएको हो नि त। पछि 62-63को जनआन्दोलनलाई तपाईँको एउटा मिसयुज गरेर रातारात तपाईँलाई ल्याइएको चिज हो नि त। यो जनतालाई नसोधिकन, जनताको तपाईँलाई पर्मिसन नलिकन ल्याइएको हो नि त। यो तपाईँको धर्मनिरपेक्षताको कुरा, त्यसै गरी तपाईँलाई यो के भन्छ गणतन्त्रको कुरा ल्याइएको हो नि त। त्यसो हुँदाखेरि भोलि यो देशको सर्वे सर्वा शक्तियान भनेको नेपाली जनता नै हो। नेपाली जनताको विरुद्धमा कोही जान सक्दैन। नेपाली जनता एकजुट भयो भने र नेपाली जनताले चाह्यो भने राजा आउँछन्, नेपाली जनताले चाहेनन् भने उनी आउँदैनन्। यो कुरा क्लियर हो।
तर देशका नेताहरू जो गणतन्त्रवादीहरू छन् उनीहरू त जसरी हुन्छ राजा आउन नदिने पक्षमा छन्। जसरी प्रधानमन्त्रीज्यूले अस्तिको 15 गतेको आन्दोलन अगाडि धुलो पिठो पार्नु भन्ने किसिमको निर्देशन दिनुभयो र पछिल्लो समय राजा ल्याइहाल्छन् कि भनेर एउटा सडकमा शक्ति देखाएका दुर्गा प्रसाईलाई पनि अब यति बेला पूर्वपक्षका लागि थुनामा राखिएको छ। कतै लिङ्ग नछुटिएका रवि लामिछाने राजाको पक्षमा गइहाल्छन् कि भनेर उनलाई पनि जेलमा राखिएको छ। भनेको यी ठुला दलका नेताहरू त जसरी हुन्छ गणतन्त्र जोगाउनै पर्छ भन्ने दाउमा छन्। युवाहरूलाई त अप्ठ्यारो छ नि सर।
यस्तो छ, अहिले उहाँहरूले जे गरिरहनु भएको छ नि एकदम राम्रो गर्नुभएको छ। कम्तीमा उहाँहरूको यो हरकतको कारणले गर्दा नेपाली जनतामा चेत त पलाउँदैछ, कुरा बुझ्नु भएन।
ए
त्यसो हुँदाखेरि आज उहाँहरूले जुन एउटा तपाईँको एउटा हैकम देखाइरहनु भएको छ नि, त्यो नेपाली जनताको दिएको अधिकारलाई दुरुपयोग गरेर होइन, नेपाली जनताले दिएको विश्वासलाई तपाईँको नेपाली जनताको विश्वासलाई को ढाडमा टेकेर टाउकामा प्रहार गरेको होइन र यो। र नेपाली जनताले आज अधिकार दिन जाने भने भोलि अधिकार खोज्न जान्दैनन् र जान्दछन् होला नि। त्यसो हुँदाखेरि ठुलो कुरो होइन यो। परिवर्तनगामी हुँदाखेरि तपाईँलाई यो यस्तो खालका परिवर्तनहरूमा यो खालका समस्याहरू आउँछन्, कुरा बुझ्नु भएन। रविले स्वयं जेलबाट भन्नु भएन, देशलाई गरेको देशमाथि गरेको जुन अत्याचार हेरिकन ममाथि गरेको अत्याचार केही पनि होइन। देशलाई धेरै ठुलो जेलमा यिनीहरू राखेका छन्, त्यसको तुलनामा त सानो जेलमा छु। र देशलाई गरिरहेको दुःख कष्टको तुलनामा मैले पाएको दुःख कष्ट केही पनि होइन, त्यो उहाँको महानता हो। कुरा बुझ्नु भएन। आज यी नेताहरू सानै पनि समस्या पऱ्यो भने यिनीहरूलाई तपाईँको सामान्य तपाईँको एउटा सिआइबी पुग्नु हुँदैन, यिनीहरूलाई तुरुन्तै हार्ट एट्याक भइहाल्छ, यिनीहरू सिधै जेलमा के अरे हस्पिटलमा पुग्छन्। 5 स्टार होटलको एउटा तपाईँको सुविधा लिएर तपाईँको त्यहीँबाट आउट हुन्छन्। तर तिनै रवि लामिछाने हुन्, 84-85 दिनसम्म पनि एउटा कस्टडीमा बसे। कुनै बेला तपाईँको हस्पिटल डक्टरले होइन तपाईँ आज यहीँ बस्नुपर्छ भन्दा पनि होइन म त्यहीँ जान्छु भनेर कस्टडीमा जाने व्यक्ति हुन्। त्यसो हुँदाखेरि उनको इमान्दारितामाथि शङ्का गर्नुपर्ने कारण मैले देख्दिनँ, कुरा बुझ्नु भएन। र अर्को कुरा जुन तपाईँको अहिले कुरा गर्दै गर्दाखेरि उहाँहरूले जुन तपाईँको एउटा नैतिकताको पाठ रवि लामिछाने सिकाउँदै गर्दाखेरि उहाँहरूले त्यो नैतिक धरातल र त्यो नैतिक औकात र त्यो हैसियत राख्नुहुन्न कि रविजीलाई अथवा हामी जस्तो युवाहरूलाई नैतिकताको पाठ सिकाउने अधिकार र त्यो हैसियत र औकात उहाँहरूले राख्नुहुन्न। म यो कुरा किटान गरेर भन्न सक्छु। कसैलाई पनि कसैलाई नैतिकताको पाठ सिकाउनलाई पहिला आफू नैतिकवान हुनु जरुरी छ, पहिला आफ्नो आधार एउटा नैतिक आधार बलियो हुनु जरुरी छ। अनि पानीमा चुर्लुममा डुबेर म उभा नै छु भन्न मिल्छ?
भनेको गृहमन्त्रीको प्रश्न थियो रवि लामिछानेलाई, काफिला क्यों लुटा?
मिल्दैन होला नि।
अब जनताले उहाँलाई प्रश्न गर्ने कि नगर्ने?
मजाले गर्ने जनताले गरिरहेका छन्, तर थेतरो भएर बसेपछि के लाग्छ र भनेको क्या? निधाउने मान्छेलाई पो उठाउन सकिन्छ त, निधाको अभिनय गर्नेलाई त सकिँदैन नि त। त्यसो हुँदाखेरि अहिले तमाम मार्केट उठेको कुराहरू गलत होइनन्। यो केटोले बोल्दै गरेको कुरा पनि गलत होइन, त्यो प्रश्न सोध्ने पत्रकारले पनि सोधेको कुरा गलत होइन, एकदम सही हो। उहाँहरूको मनले नै भन्छ क्या, मुखले जेसुकै भने पनि। आम नेपाली जनताले उठाएको र हाम्रा तपाईँको एउटा नैतिकवान नेपाली काङ्ग्रेस र एमाले भित्रका नैतिकवान नेताहरूले उठाएको कुरा गलत होइन। उहाँहरूले भनेको कुरा सयमा सय ठिक हो भन्दै हुनुहुन्छ उहाँहरूले।
भनेको गृहमन्त्रीले तेजराज सर, गृहमन्त्रीले आफूले आफूलाई क्लिन चिट दिए पनि, नेपाली काङ्ग्रेसले उहाँको मातृ पार्टीले उहाँलाई क्लिन चिट दिए पनि, सम्माननीय प्रधानमन्त्रीले उहाँलाई क्लिन चिट दिए पनि नेपाली जनताको नजरमा अहिलेका गृहमन्त्री रमेश लेखक दोषी नै हुन्छन्, होइन त?
होइन, उहाँहरूले पनि मैले भने मौखिक रूपमा मात्रै हो बोलिरहनु भएको, उहाँहरूभित्रको हरि हुन्छ नि, मनभित्र सबैको बुद्ध भगवान हुन्छ क्या। त्यो बुद्ध भगवान्ले चाहिँ भनिरहेको छ क्या, फेरि सारा संसारले उठाएको कुरा जायज हो, सही हो। यहाँ हामी काहीँ न काहीँ दोषी छौँ, हामीले तपाईँलाई राजीनामा दिएर मार्ग प्रदर्शन मार्ग प्रशस्त गर्नुपर्छ, नेपाली जनताको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने कुरा उहाँको मनले भन्छ क्या,
स्वयं गृहमन्त्रीको मनले पनि भन्छ।
भन्छ। तर उहाँहरूको बाहिरको जुन तपाईँको एउटा राक्षस रूपी जुन तपाईँको एउटा त्यो ब्रह्माण्डले, तपाईँ त्यो विचारले, त्यो दिमागले चाहिँ त्यो कुरा भन्दैन, पेल्नुपर्छ यिनीहरूलाई, पेलेर जानुपर्छ भन्ने खालको भइरहेको छ भन्ने कुरा मेरो नैतिक बुझाइ, मेरो व्यक्तिगत बुझाइ हो।
ए
मलाई लाग्छ सारा नेपालीले यही कुरा बुझिरहेछन्,
भनेको गृहमन्त्रीको मनले राजीनामा दिउ भन्छ, तर सत्ताको खेलले गृहमन्त्रीलाई रोकिरहेको छ।
रोकिरहेको छ।
ल सर, समय दिनु संवाद।
नत्र भने राजीनामा तपाईँको के छ, तपाईँको फेरि पनि राजीनामा दिएर क्लिन चिट पाएपछि फेरि आएर पनि गृहमन्त्री हुन सकिन्छ त? 10-15 दिन उहाँनिर तपाईँको पदभन्दा बाहिर बस्दा सर्वस्व सकिन्छ र? मेरो भनाइ यति नै हो। होला उहाँ नैतिकवान हुनुहुन्छ, उहाँ कहीँ मुछिनु भएको छैन, उहाँ एकदम क्लियर हुनुहुन्छ त्यहाँ, उहाँमा उहाँको चारना पैसामा लेनदेन गर्नु भएको छैन होला, तर त्यो हुनलाई किन नदिएको त? मौका दिनुहोस् न त। प्रुफ र प्रमाण बिना त कसैले जेल लाँदैनन् होला। तपाईँले राजीनामा दिँदैमा तपाईँको विषय अनुसन्धान हुँदैमा जेल पुऱ्याउँदैनन् होला।
तर पुर्याउने भयो नि सर, रवि लामिछानेमाथि प्रमाणै नभए पनि पुर्याए।
हो, यो डर उहाँलाई यही कुरा त छ। तर उहाँ किन डराउनु पर्यो र? सरकार उहाँकै छ, सत्ताधारी दल उहाँहरू नै हुनुहुन्छ, पावर उहाँहरूसँगै छ, पहुँच उहाँहरूसँगै छ, प्रशासन उहाँहरूसँगै छ, अड्डा अदालत उहाँहरूसँगै छ, किन डराउनुहुन्छ?
सबैभन्दा ठुलो दल।
छानबिन हुन दिनुहोस् न। तर डराउनु पर्ने रिजन के हो, कारण के हो? अर्को कुरा के तपाईँको अब रमेश लेखक गृहमन्त्री नभए यो देशै खत्तम हुने हो, नचल्ने हो? गृहमन्त्री सम्हाल्न सक्ने अर्को व्यक्ति नेपाली काङ्ग्रेस र एमालेभित्र छैनन् र अरू?
गगन थापा छन्, विश्वप्रकाश शर्मा छन्, अन्य कति नेताहरू छन्, मौकाको पर्खाइमा हुनुहुन्छ।
उहाँहरू त गफ मात्रै हो, उहाँहरू त गफाडी मात्रै हो, गफाडी मात्रै हो। उहाँहरू त तपाईँलाई सबभन्दा पहिलो कुरो मैले भने उहाँले नैतिक धरातल गुमाइसक्नु भएको छ नेपाली जनताको माझमा। किनभने उहाँहरूले बोल्ने एउटा हो, गर्ने अर्को हो, होइन?
सिङ्गो नेपाली काङ्ग्रेसले गुमाए नैतिक धरातल।
त्यसरी त्यत्रो तपाईँलाई सचेतक हुने र देश र जनताको त्यत्रो पिर हुने र आम नेपाली जनताको तपाईँको पैसा फस्यो भनेर भत भत पोलेका गगन थापाले यति दिनसम्ममा रवि लामिछानेलाई दुःख दिनु बाहेक कतिजना नेपाली जनताको पैसा फिर्ता गराए त? उनले आफूले आफूलाई सोध्नु पर्दैन? सोध्नु पर्छ कि पर्दैन? पर्छ होला नि। उनको आत्माले त सोध्छ होला नि, भन्छ होला नि त्यो कुरा।
आफूले आफूले मूल्याङ्कन गर्नुपर्छ।
मूल्याङ्कन हामीले भन्ने होइन, हामीले केही भनेनौँ, तर आफूले आफूलाई सोधेर हेर्नु नि एकचोटि। हामीले यत्रो 3 महिनासम्म संसदलाई बन्धक बनाएर रविलाई तपाईँको फैँ फैँ रिङ्ग्याको रिङ्ग्याइ घुमाएर नेपाली जनताको आवाजलाई दबाउन खोजेर कतिजना सहकारी पीडितको पैसा फिर्ता गऱ्यौँ त भनेर आफूले आफूलाई सोद्धा त हुन्छ त। हामीले केही भन्नै परेन त, होइन र?
हो, ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।